भारतीय पक्षले एकपक्षीय रूपमा सीमा क्षेत्रमा बनाइएका चारवटा बाँधहरूको ढोका बन्द गर्दा कपिलवस्तुको दक्षिणी भेगको करिब 700 बिघामा रोपिएको धान डुबानमा परेको छ। नेपालको पानी भारतले महली सागरमा रिजर्भ गरी आफ्नो भूमि सिंचाई गर्ने उद्देश्यले बनाएको बाँधबाट नेपालको खेतीयोग्य जग्गा डुबानमा परेको हो। एक रिपोर्ट।
भारतीय पक्षले बाँधको ढोका बन्द गर्दा नेपालतर्फका खेतीयोग्य जमिनमा 3.5 फिटदेखि 4 फिटसम्म पानी जमेको छ। विगत 25 वर्षदेखि यस्तै समस्या झेल्दै आएको भए पनि नेपाल सरकारले केही गर्न नसकेको पीडितको दुखेसो छ। स्थानीयले समस्या समाधान गर्नका लागि नेपाली कंग्रेसका पूर्व सभापति सुधाकर पाण्डेलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
भारत सरकारले बनाइदिएको कारण र त्यसमा जुन फाटकहरू लगाइएको छ त्यसबाट यहाँका कमसेकम 500 बिघा जग्गा खेतीयोग्य जग्गा डुबानमा परेको छ।
नेपाल सरकारको सहमति र सम्पर्क बिना बनाएको एकतर्फी बाँधबाट खेतीयोग्य जग्गामा धेरै क्षति पुगेको छ। छिट्टै बाँध खोल्न पहल गर्ने जनप्रतिनिधिको आश्वासन छ।
नेपाल सरकारबाट अपिल गर्न चाहन्छु, यसको समाधान चाँडै नै चाँडै जसरी भए पनि नेपाल सरकारले भारत सरकारसित वार्ता गरेर कसरी हुन्छ यहाँको जनतालाई, यहाँको पीडित कृषकलाई अत्यन्त नै तुरन्त तत्काल नेपाल सरकारले कदम चाल्नुपर्छ।
भारतले सीमानाकामा बनाएको बाँधका कारण खेतीयोग्य जमिन डुबानमा पर्ने गरेकाले आवश्यक कदम चाल्न सरकारसँग पीडितहरूले माग गरेका छन्।
तो जब बाढ़ आया तो उन्होंने उस बांध पे फाटक लगा दिया और फाटक लगाने की वजह से यहाँ का जनता 500-600 बीघा जमीन यानी डुबान में पड़ गया। और
सिंगो गाउँवासीहरू यस वर्ष धान खेती राम्रो नहुने भन्दै चिन्तित बनेका छन्।
भगवानपुर, रंगपुर, लोहरौली 3 गांव में 700 बीघा जमीन डुबान में पड़ा है। नेपाल सरकार इंडिया सरकार के सहमत नहीं करी।
ऋण लिएर खेती गरे पनि ब्याज तिर्ने समेत आम्दानी गर्न नसकिने अर्का स्थानीय कृषकको दुखेसो छ।
पानी सहिया अब हमारे लोग के 10 परिवार 12 परिवार हैं, हमरे लोग कहाँ जिए खाए जावा जाई। ये खेती बाड़ी से जिया खावा जात रहा, ये हमरे लोगों के जात है। अब सरकार के जैसन विचार हो तैसन करें।
जिल्लाको यशोधरा गाउँपालिका 5 र 7 का अधिकांश ठाउँ र मायादेवी गाउँपालिका 8 स्थित गाउँका 1000 भन्दा बढी हेक्टर धान रोपेको खेत डुबानमा पर्दा जीविकोपार्जनमै समस्या हुने पीडितहरू बताउँछन्।
हम लोग भगवानपुर, रंगपुर, भैंसहिया, लोहरौली सब ताल हो गए। रंगपुर के कहें रंगपुर।
वर्षेनी डुबानको समस्या भोग्दै आएका पीडितहरूलाई सरकारले न्याय गर्नुपर्ने स्थानीय एवं सरोकारवाला सबैको माग रहेको छ। कपिलवस्तुबाट सुनिता सैनीको सहयोगमा सपना सिंह।